उपप्रधान एवं अर्थमन्त्री विष्णुप्रसाद पौडेलले मुलुकमा भएका स्रोत साधनको अधिकतम उपयोगमार्फत समृद्धितर्फ अगाडि बढ्न सकिने बताउनु भएको छ।
बिहिबार काठमाडौँमा आयोजित एक कार्यक्रममा पौडेलले नेपालमा अथाह प्राकृतिक स्रोतहरू रहेको भन्दै त्यसलाई सदुपयोग गर्दै मुलुकलाई समृद्ध बनाउन सकिने बताउनु भएको हो। वनस्पति, वन्यजन्तु र जलस्रोतको हिसाबले नेपाल निकै अघि रहेको उल्लेख गर्दै उहाँले त्यसको उचित सदुपयोगमा जोड दिनुभयो। 50 वर्षको आन्तरिक आवश्यकता पूर्ति गर्न सक्ने तेल र ग्यासको भण्डारणका साथै युरेनियमको खानी समेत नेपालमा रहे पनि अध्ययन हुन नसक्दा मुलुक सदैव पछि परेको उहाँले बताउनुभयो। पौडेलले प्राकृतिक स्रोत र जनशक्तिको सही ढंगले सदुपयोग गर्ने गरी आवश्यक नीति सरकारले बनाउनु पर्ने उल्लेख गर्नुभयो।
हामीसँग करिब 50 वर्षको आफ्नो चाहिँ आन्तरिक आवश्यकता पुरा गर्न सक्ने एउटै जस्तो अहिले दैलेखको तेल खानीको हामी चाहिँ चर्चा गर्छौँ, तेलको ग्यासको सम्भावनाको चर्चा गर्छौँ, सम्भवतः 50 वर्षको हाम्रो आन्तरिक आवश्यकतालाई पुरा गर्छ। यस हिसाबले हामीसँग धेरै चिज छ।
साथै पौडेलले स्वदेशमै अवसर सृजना गर्न सही दृष्टिकोणको खाँचो रहेको पनि बताउनुभयो।